जात्रै जात्राको शहरका रूपमा परिचित काठमाडौँ उपत्यकामा मनाइने एक विशेष जात्रा घोडे जात्रा पनि हो। उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा दुःख दिने गरेपछि उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्ती छ। जसअनुसार हरेक वर्ष चैत्र कृष्ण औँसीका दिन टुडीखेलमा घोडा दौडाएर जात्रा मनाउने गरिएको छ।
सोच्नेको आकलन पनि भएका छन्। सहित आफ्नो गन्तव्यतिर प्रस्थान गर्दैछन्।
यस्तै तिथि अनुसार चैत्र शुक्ल प्रतिपदादेखि नयाँ वर्ष सुरु हुने भएकाले वर्षमा घोडा उफारेर पर्व मनाउन सुरु भएको पनि किंवदन्ती छ। घोडे जात्राको अवसरमा नेपाली सेनाले हरेक वर्ष विशेष कार्यक्रम आयोजना गरी कला कौशल प्रदर्शन गर्ने गरेको छ। जात्राको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रमको अवलोकनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सरकारका मन्त्रीहरू, विदेशी कूटनीतिक नियोगका पदाधिकारी लगायत उच्च पदस्थ व्यक्तिहरू टुडीखेलमा पुगेका थिए। सो अवसरमा नेपाली सेना र नेपाल प्रहरीका जवानहरूले घोडा दौड, अश्वकला, डगकला लगायतका प्रदर्शन गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले उत्कृष्ट प्रदर्शन गर्ने प्रतियोगीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। यसरी घोडे जात्रा मनाइँदै गर्दा सर्वसाधारण भने मैदान बाहिर उभिएर रुखमा झुन्डिएर जात्रा अवलोकन गरिरहेका थिए। जात्रा मनाइँदै गर्दा सर्वसाधारणले पनि जात्रा हेर्ने वातावरण बनाउन सके जात्राको माहौल अझै रमाइलो हुन सक्थ्यो। क्यामेरामा टिभी मगरका साथमा तेजना पण्डित, काठमाडौँ।